सबै मिलेर काम गर्नुपर्छ। अब सबै मिलेर एकजुट भएर काम गर्नुपर्छ। नाम्ची सिङ्गिताङलाई अगाडि बढाउने हो भने तपाईँले ग्रुपिजम नगर्नुहोस्। अनि सबैजनाले कोही नयाँ कोही पुरानो, नयाँ पुरानो भन्ने कुरा नआओस्। अब जो चाहिँ 2019, 2024 भन्दा अघि है, जो चाहिँ 2024 भन्दा अगाडि चुनाव भन्दा अगाडि हामीलाई सघायो नि त, अब ऊ त पुरानै भयो नि त। अब आउनेमा जोइन गर्यो भने त नयाँ भयो त होइन। अब यो चुनाव सकेर 24 सकेर सरकार बनाएर अब हुन सक्छ म्युनिसिपालिटी चुनावमा सघाउने नयाँ भयो, अनि पञ्चायत चुनावमा सघाउने नयाँ भयो, अनि 2029 को चुनावमा सघाउने नयाँ भयो। तर 24 को चुनावभन्दा अगाडि लागि परेर सघाउने त नयाँ होइन। त्यसले गर्दा हामीले चाहिँ हाम्रो घर बलियो बनाउनु हो भने चाहिँ हामी चाहिँ एक हुनुपर्छ। अनि कसैले कसैलाई छुटाउनु हुँदैन। हर काममा तपाईहरु मिलेर गर्नुहोस् है। एकतामा चाहिँ बल हुन्छ, नत्र मेरो ग्रुप तेरो ग्रुप भनेमा हुँदैन। तपाईले एक्सेप्ट गर्नुहोस् न, मलाई पनि सबै मान्छे मन पर्दैन नि त लु, होइन? मलाई पनि मन नपर्ला सबै, तर मैले एक्सेप्ट गर्नुपर्छ नि त, मैले पनि कम्प्रोमाइज गर्नु पर्यो नि त कोहीसँग, किनभने उसलाई सबैलाई अँगाल्नु पर्यो। ओके लु, मैले गए 5 सालमा मैले सबैलाई अँगालेँ, मलाई केस हाल्नेलाई पनि मैले अँगालेँ, मलाई गाली गर्नेलाई पनि मैले अँगाले, मैले सबैलाई गरेर त एउटा है तपाईको समावेशी राजनीति गरेर त हामी 2024 मा सरकार बनायौँ। भनेदेखि हामीले यो त नयाँ, यो त पुरानो, यो यस्तो भन्ने ठ्याक्कै नगर्नुहोस्। अनि सबैजनाले समयमा तपाईले न्याय पाउँछ। त्यति चाहिँ म पार्टीको अध्यक्षको हैसियतमा म भन्छु, तपाईले न्याय पाउँछ। कसैलाई तपाईले नहेर्नुहोस्, मलाई हेर्नुहोस्। पार्टीको हैसियतमा म तपाईलाई भन्न चाहन्छु, म पार्टीको अध्यक्ष हो, पार्टीको प्रेसिडेन्ट हो। पुरानो कार्यकर्ताले हर हालतमा न्याय पाउँछ अनि नयाँले पनि न्याय पाउँछ पक्का। तर यहाँ नयाँ पुरानो नयाँ पुरानो भन्यो भने चाहिँ फेरि डिफरेन्स हुन्छ। त्यति बेला हामी दुविधामा पर्छौँ, कसले भनेको कुरा मान्ने त होइन, नयाँले भन्ने कुरा मान्ने कि पुरानो भन्ने कुरा मान्ने? तपाईँ एक भएर आयो भने त भइगयो नि त कुरा। त्यसले गर्दाखेरि तपाईँहरू सबजना मिलेर काम गर्नुहोस्।